नेपाली कांग्रेसमा सभापति शेरबहादुर देउबा युगको अन्त्य हुन 2 वर्षभन्दा कम समय बाँकी छ। 1.5 वर्षपछि 2082मा नेपाली कांग्रेसको 15औं महाधिवेशन हुँदा पार्टीको विधि र विधान अनुसार देउबाले नेतृत्वबाट स्वतः बिदा लिनेछन्। देउबाको विदाई हुने निश्चित भएपछि कांग्रेस नेताहरू नेतृत्व हातमा लिन अहिलेदेखि नै तयारीमा लागेका छन्। कांग्रेसभित्रका संस्थापन र इतर समूहका लिडरले त्यसको तयारी सुरु गरिसकेका छन्। कांग्रेसको भावी सभापति बन्ने गरी नेता शेखर कोइराला लागि परेका छन्। सो घोषणा गरिसकेका कोइराला पार्टीभित्र आफ्नो गुट एकट्ठा गरिरहेका छन्। यति बेला संस्थापन इतर पक्षको शीर्ष नेताका रूपमा रहेका कोइरालाले पारिवारिक विरासतलाई ध्यान दिन थालेका छन्। छिन्न भिन्न भएको परिवारलाई एक ठाउँमा उभ्याएर बलियो दावेदारी प्रस्तुत गर्ने उनको दाउ रहेको छ। नेता शशाङ्क कोइराला र सुजाता कोइराला देउबा गुटमा रहेका छन्। शशाङ्क र सुजातालाई पारिवारिक नाताका रूपमा पक्षमा पार्न सके भावी सभापति बन्न सहज हुने शेखरको तयारी छ। सोही अनुसार पारिवारिक एकतामा शेखरले जोड दिएका छन्।
मैले के भनेको छु भने नेपाली कांग्रेसको सभापति को दावेदार म पनि हो, अन्य सबै साथीहरूलाई मिलाएर अगाडि जानु छ, नत्र भए अप्ठ्यारो परिस्थिति आउँछ। तर सभापति बन्ने अवसर मैले पाएँ भने एक पटकको लागि मात्रै सभापति।
14औं महाधिवेशनमा इतर पक्षको प्रमुख नेताका रूपमा देउबासँग भिडेका कोइराला पराजित भएका थिए। त्यसपछि संसदीय दलको नेतामा महामन्त्री गगन थापालाई भिडाएका थिए। भावी सभापतिमा बलियो दावेदारी प्रस्तुत गर्न नेता कोइरालाले आफू निकटका नेतालाई सार्वजनिक रूपमा बोल्न लगाइरहेका छन्।
पार्टीको रूपान्तरणको यात्रामा अगाडि बढ्ने क्रममा 15औं महाधिवेशनमा पार्टीको सभापति बदल्ने नै हो, त्यही कुरो हाम्रो लक्ष्य हो। हामीले त्यहीलाई टार्गेट गरेनौँ भने, त्यही कुरोमा टार्गेट गरेनौँ भने 15औं महाधिवेशन पनि कहीँ कतै हामी फेरि अल्मलिन सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो अर्जुन दृष्टि भनेको 15औं महाधिवेशन हो।
यता कांग्रेस महामन्त्री तथा प्रभावशाली नेता गगन थापा समेत सभापतिको आकांक्षी रहेका छन्। देउबासँग संसदीय दलको नेतामा भिडेका थापाले 15औं महाधिवेशनमा सभापतिका लागि बलियो दावेदारी प्रस्तुत गर्नेछन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रचण्ड साथ पाएका थापालाई युवा नेताहरूको बलियो साथ रहनेछ। राम्रो वाक क्षमता भएका र नेतालाई कन्भिन्स गर्न सक्ने खुबी भएका महामन्त्री थापाले भावी सभापति सहित प्रधानमन्त्रीको तयारी गरिरहेका छन्।
नेपाली कांग्रेसलाई आज यो अलमलको बीचमा यस्तै मातृशक्तिको यस्तो ताकत चाहिएको छ। हामी 8,66,000 नेपाली कांग्रेसको क्रियाशील सदस्यहरू छौँ। धेरै ठुलो परिवार छ हाम्रो। यो कुनै एकजना मान्छेले बनाएको पार्टी होइन। यो पार्टीमा धेरै मानिसहरूको धेरै ठुलो योगदान छ। धेरै मानिसहरूले आफ्नो परिवारभन्दा पनि ठुलो पार्टीलाई माने। यति धेरै मान्छेले आफ्नो ज्यान गुमाएका छन्।
संस्थापन इतर पक्षका दुई नेता सभापतिको आकांक्षी भएपछि गुट फेरबदल हुने सम्भावना अहिलेदेखि नै बढ्दै गएको छ। थापा र कोइरालाका अलावा सभापति देउबा पक्षका नेता तथा विश्वासपात्र उपसभापति पूर्णबहादुर खड्का समेत अघि सर्ने मनसायमा छन्। यस्तै अर्का कांग्रेस नेता प्रकाश मानसिंह समेत पुर्खाको विरासतका लागि मैदानमा उत्रिन सक्ने चर्चा छ। त्यसका लागि कोइराला परिवार अहिलेदेखि नै अलर्ट रहेको छ। यस्तोमा के कोइराला परिवारले पुर्खाको बिडो थाम्ला